यहाँ भनेको कुरा यहाँ मिल्छ कि मिल्दैन, यो सूत्रले के भन्दैछ भन्ने कुराहरू, यो लामाले भनेको कुराहरू, यो गुरुले भनेको कुरो, यो नेताले भनेको कुरो, यो कुनै पनि धर्मको प्रवर्तकहरूले भनेको कुराहरू चाहिँ सही छ कि विषय छ, ठिक छ कि बेठिक छ, रङ राइट के छ, यो कुरा चाहिँ यस्तो हो कि होइन भनेर आफ्नै स्वविवेक प्लस गरेर त्यसले भनेको कुरामाथि तपाईँले आफ्नो स्वविवेकले अनुसन्धान गर्नु रे। त्यसलाई चाहिँ चिन्तनमय प्रज्ञा भन्छ। चिन्तनमय प्रज्ञा, चिन्ता होइन। चिन्ता भनेको तपाईँको एकदम हिजोको तपाईँको विगतको कुरालाई तपाईँले मनन गर्ने भयो। अब चिन्तन भनेको चाहिँ नयाँ कुरालाई पाउनको लागि गर्ने विषयले चिन्तन भन्छ हो। अब चिन्तन गर्नुहोस् मतलब अनुसन्धान गर्नुहोस्, अघि भनेको कुराहरू, यो भनेको प्रवचन भन्ने कुरा ठिक छ कि छैन, कस्तो छ भन्ने कुरा चाहिँ अनि चिन्तन गर्नु हो। यसलाई चिन्तनमय प्रज्ञा। सम्बे सेरप भन्छ। सम भनेको चाहिँ मनमा मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, त्यो कुरा ठिक छ कि बेठिक छ भन्ने हो। दोस्रोमा। अनि तेस्रोमा त्यो चिन्तन गरेर त्यो चाहिँ ठ्याक्कै जे यथार्थ सत्य छ त्यो सत्यसँग चाहिँ मेल खान्छ भने, त्यो सत्यसँग चाहिँ एकदम अर्थ राख्छ भने, त्यो मानवतावादी छ भने, आफ्नो र अरूको सबैको भलो हुने, सारा सर्व जगत प्राणीको हितार्थ छ भने, सर्व प्राणीको मानवताको कल्याणकारी कर्म छ भने त्यो कुरा चाहिँ अनि व्यवहारमा लागू गर भन्छ। त्यसलाई भावनामय प्रज्ञा भन्छ। भावना भनेको तपाईँको व्यवहारसँग तपाईँले त्यसलाई चाहिँ लागू गर्नु, त्यसलाई के अरे, त्यसलाई घोम्बे सेरप भन्छ। घोम्बे सेरप भन्छ हाम्रो लामामा, थोबे सेरप, सम्बे सेरप, घोम्बे सेरप। अनि यता नेपालीमा श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा भन्छ। यो त्रिप्रज्ञा चाहिँ को कोसँग छ? हामी सबैसँग छ, यहाँ सबैसँग छ है यो। यहाँ कोही जाँड खाएर यो सबै बिर्सेको छ, कोही चुरोटले, कोही गाँजाले, कोही रक्सीले, कोही लोभले, कोही रिसले, कोही डाहले, कोही मुहाले। यो प्रज्ञा कहाँ छ? कसैले अत्तो पत्तो छैन, तपाईँसँगै छ। फेरि यो बुद्धले चिन्नु भएको है यो कुरा हो। त्यो गुण, त्यो गुदी चाहिँ बाहिर होइन, तपाईँको भित्र नै छ। त्यही कारणले त्यो ज्ञान तत्त्व भन्छ नि, बुद्धत्व भन्छ नि, त्यो तत्त्व ज्ञान चाहिँ त्यो बाहिर होइन, त्यो बाहिरको वस्तुमा त तपाईँले जहिले पनि प्रतिमा मात्रै पाउँछ। त्यो यथार्थ सत्य चाहिँ कहाँ छ? त्यो तपाईँको चित्तभित्र छ, त्यो मनभित्र छ। त्यो मनमा भएको कुरालाई चिन्नको लागि नै तपाईँले ध्यान साधना गर्नुपर्छ भन्ने कारण त्यो, तपाईँले सत्यको प्रयत्न गर्नुपर्छ भन्ने कारण त्यो। त्यस कारणले बुद्धले त्रिप्रज्ञाको व्याख्या गर्नुभएको छ हाम्रो बौद्ध दर्शनमा, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा। अब कसैले मेरो धर्म यो हो, मेरो यस्तो हो भनेर अघि मैले भने नि होइन, त्यो खालको चाहिँ व्याख्या गर्छ भने यो कुरा यसले भनेको चाहिँ यथार्थ सत्यसँग मेल खान्छ खाँदैन, यो कुरा तपाईँले अनुसन्धान गर्नु पर्यो कि यो नेताले भनेको कुरो चाहिँ, योले भनेको कुरो चाहिँ साँच्चीकै सही छ कि छैन भने चाहिँ तपाईँ सो विवेकले, तपाईँ जनताले पनि, तपाईँ चाहिँ प्रजाले पनि अनुसन्धान गर्नु पर्यो। यो गुरुले भनेको कुरा सही छ कि बेठिक छ भन्ने कुरा चाहिँ यथार्थसँग सत्यसँग मेल खानु पर्यो कि त्यसलाई होइन। त्यो एउटा यथार्थ सत्य त भनेको चाहिँ वैज्ञानिक त हुनु पर्यो क्या त्यहाँ बोलेको कुराहरू। कुनै पनि कुरोको त्यो चाहे त्यो धार्मिक होस्, चाहे त्यो कुनै चाहिँ सांसारिक होस्, त्यो कुरा चाहिँ यथार्थ हुनु पर्यो। यथार्थ वैज्ञानिक त हुनु पर्यो। वैज्ञानिक यथार्थ भनेको कस्तो भने चाहिँ मकैको बिजन रोपेपछि त्यसले भोलि गएर मकैको घोगा नै फलेको हुनु पर्यो कि, त्यसलाई चाहिँ वैज्ञानिक त भन्छ, त्यसलाई यथार्थ सत्य भन्छ। यथार्थ सत्य भनेको त्यो जे बिउ रोप्छ त्यसले फल त्यही दिन्छ, त्यसलाई यथार्थ सत्य त भन्छ। वैज्ञानिक त भनेको त्यो हो, विज्ञान सम्मत भनेको त्यसलाई भन्छ। विज्ञान सम्मत भनेको जस्तो छ बिउ त्यसले फल त्यस्तै। त्यही कारणले जे जस्तो बोलिरहेको छ त्यो बोलेको कुरा चाहिँ यथार्थ सत्यसँग मेल खानु पर्यो, अनि मात्रै त्यो के हुने भयो त, त्यो सबैको कल्याणकारी कर्म हुने भयो कि। त्यस कारणले अब कसैले के भन्यो, कसैको धर्म ठुलो हो कि सानो हो कि कसैको के हो कि भन्ने कुरा चाहिँ अघि भन्नुभयो नि बुद्धले, एकैचोटि यसलाई अन्धभक्त भएर तिमी विश्वास नगर। तिमीसँगै छ त्यो ज्ञान, तिमीसँगै छ त्यो नलेज। कसरी छ? श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा, यो तीनवटा त्रिप्रज्ञा तिमीसँगै छ। यो तीनवटा प्रज्ञाको प्रयोग गरेर तिमीले त्यसले बोलेको कुरा, त्यो शास्त्रमा लेखेको कुरा त्यसलाई अनुसन्धान गर। यो ठिक छ भने मानवताको लागि सर्वप्राणीको हितको कल्याणकारी छ भने त्यो चिजलाई लिने गर भन्नुभएको थियो। त्यस कारणले बुद्ध धर्ममा एकैचोटि अन्धभक्त भएर कुनै पनि धर्मको अङ्गीकार गर भनेर चाहिँ भगवान बुद्धले कहीँ पनि भन्नुहुन्न। त्यस कारणले यसलाई त्यही कारणले के हो त भन्दा वैज्ञानिक सम्मत भएको धर्म हो भन्छ यसलाई, वैज्ञानिक रूपमा। किन भन्दा कसैले जबरजस्ती पनि गर्दैन बुद्ध धर्मले, सबैको कल्याण कार्यको लागि सबैले के हो भन्ने छ भन्दा भगवान बुद्धले घेलोङ दागम खेकनमगी सेक्चे दर्वे सिरसिदु लेबर तालङ्गाइका लामर जलो गइसर पनि भन्छ। भगवान बुद्धले के पनि भन्नुभएको छ भन्दा चाहिँ एउटा उदाहरण दिनुभएको छ उहाँको घेलोङ दागम खेक्न भने चाहिँ आफ्नो चेला, आफ्नो भिक्षुहरू, सम्पूर्ण उपासक उपासिकाहरूलाई के भन्नुभएको थियो त भन्दा भगवान बुद्धले अब त्यो त्रिप्रज्ञालाई अनुसन्धान गर्ने एउटा उदाहरण कसरी दिनुभएको छ भन्दा चाहिँ एउटा दृष्टान्त के एउटा इक्जाम्पल चाहिँ कसरी दिनुभएको छ भन्दा चाहिँ सेक्चे धर वै सेर सिन्धु भनेको, सेर भनेको सुन भनेको। उदाहरण कसरी अनुसन्धान गर्ने त भन्दा चाहिँ यसरी अनुसन्धान गर्नुहोस् रे कि एउटा सुनारले सुनको काम गर्नेले सुनार भन्छ, त्यो कर्मले दिएको नाम है, त्यो फेरि कुनै जात होइन। त्यो सुनारले जसरी एउटा सुन ल्याइसकेपछि त्यो सुन नक्कली हो कि सक्कली हो, ओरिजिनल हो कि डुप्लिकेट भन्ने अनुसन्धान गर्ने एउटा प्रक्रिया हुन्छ अरे कि त्यो सुन जोख्ने अथवा त्यो सुन हेर्ने। त्यो कसरी गर्ने गर्छ र त भन्दाखेरि त्यो सुनारले तीन किसिमबाट त्यो सुन चाहिँ अनुसन्धान गर्छ अरे कि। सेक भनेको चाहिँ त्यो सुन नक्कली हो कि सक्कली भनेर चाहिँ उसले डढाएर पनि सुन हेर्छ अरे त्यो सुनारले डढाएर। चे भनेको चाहिँ काटेर पनि हेर्छ अरे उसले त्यो सुन हो कि होइन, भित्र अर्कै छ भनेर। धार भनेको घोटेर पनि हेर्छ अरे। यो सुनलाई अनुसन्धान गर्ने तीन प्रक्रियाहरू भन्छ यो। डढाएर, जलाएर, काटेर, घोटेर। जसरी एउटा सुनारले त्यो सुन डुप्लिकेट छ कि ओरिजिनल छ भन्ने कुरा प्रुभ गर्नको लागि डढाएर, घोटेर, काटेर अनुसन्धान गरिसकेपछि अनि मात्रै त्यो सुन ओरिजिनल हो कि डुप्लिकेट थाहा हुन्छ अरे कि। अनि मात्रै त्यो सुनारले त्यो ओरिजिनल भने त्यो सुन लिन्छ उसले, डुप्लिकेट भने तेरो सुन म लिन्न भन्छ। हो त्यस्तै नै त्यो धर्म होस् कि कुनै कर्म होस्, जीवनमा तपाईँले अङ्गीकार गर्नु, त्यसलाई जीवनमा लिनुभन्दा अगाडि चाहिँ जसरी एउटा सुनारले तीन किसिमबाट सुनलाई अनुसन्धान गरेको जस्तै तपाईँको स्वविवेकले पनि तीन प्रकारबाट अनुसन्धान गर्नु भनेको। तीन प्रकार भनेको चाहिँ पहिले राम्रोसँग सुन, यो मान्छेले के भन्दैछ, यो क्रिस्चियनकै होस् न अथवा हिन्दू जेसुकै होस्, बुद्धिस्ट होस् कि जेसुकै होस् होइन, तर राम्रोसँग सुन्नु के उसले भनेको कुरा। यसले जतिसुकै गफ हाने पनि तर सुन्नु चाहिँ सुन्नु के, सुनेर के पनि हुँदैन। तर सुनेर उसको कुरा फेरि फलङ फुलुङ भएर घुमेर जाने होइन उसको, तर सुनेर हो कि होइन भनेर पनि त्यसलाई अनुसन्धान गर्नुहोस्। दोस्रो, अनि त्यो सही छ, त्यो विज्ञान सम्मत छ, त्यो यथार्थ सत्य छ भने अनि त्यो कुरोलाई लिने गर्नु रे। जसरी अघि सुनारले सुन अनुसन्धान गरेर आफ्नो त्यो सुन लिएको जस्तै अनि हाम्रो यो तीन प्रज्ञाले अनुसन्धान गरेर त्यो बुद्धको त्यो ज्ञानलाई, त्यो कर्मलाई, त्यो धर्मलाई अङ्गीकार गर्यो भने त्यो जीवनको लागि धेरै लाभदायक हुनेछ अरे। त्यस कारणले हामीसँग चाहिँ के पनि छैन जस्तो लाग्छ नि हामीले, होइन, हामी त के पनि बुझ्दैन जस्तो लाग्छ, तर त्यो ज्ञान चाहिँ, त्यो प्रज्ञा चाहिँ तपाईँभित्र नै छ अरे त्यो प्रज्ञा। त्यस कारणले त्यो प्रज्ञालाई चिन्नको लागि चाहिँ के गर्नुपर्छ, तपाईँले सत्य कर्म गर्नुपर्छ। तपाईँ चाहिँ कर्म चाहिँ असत्य नै असत्य गर्ने, अनि तपाईँ फेरि यथार्थ सत्यलाई म दर्शन गर्छु, म भगवानको दर्शन गर्छु भनेर मात्रै हुँदैन, कर्ममा निर्भर रहन्छ भन्छ हरेक कुरा। धर्म पनि कर्ममा नै निर्भर रहने हो भन्छ। तपाईँले धर्म गर्छु भनेर मात्रै भएन नि, अघि जस्तै भैँसी काटेर धर्म गऱ्यो भने त्यो धर्म हुन्छ हुँदैन नि, त्यो कर्म त हो तर त्यो धर्म भएन। त्यस कारणले कर्म चाहिँ महत्त्वपूर्ण विषय हो भन्छ। त्यही कारणले कर्ममा नै निर्भर रहन्छ अरे हरेक कुरा। कर्मले नै त्यसलाई अन्तिम बिन्दुसम्म पुर्याउने काम गर्छ अरे। त्यस कारणले धर्म जेसुकै माने पनि भन्छ नि कोही कोहीले, तर कर्म चाहिँ जे पाए त्यो नगर है भन्छ नि, कर्म चाहिँ सत्य मात्रै गर्नु भन्छ। त्यस कारणले समुदायमा धर्म परिवर्तन भन्दा पनि कर्म चाहिँ परिवर्तन हुनुपर्छ है। अहिले तपाईँ बुद्धिस्ट परिवारमा होला, बुद्धिस्ट फ्यामिली होला, अब तपाईँ भोलि गएर चर्चमा गएर क्रिस्चियन फ्यामिली भएर अथवा कुनै हिन्दू फ्यामिलीमा भएर त्यसमा त्यति महत्त्वपूर्ण विषय होइन भन्छ। त्यो हो बाहिरी रूपमा, तर साँच्चीकै यथार्थको कुरो गऱ्यो भने त्यो बाहिरीको कभर मात्रै चेन्ज गरेको थियो। उयो मोबाइल तपाईँले जस्तो कभर हाल्दा पनि पाउँछ, तर भित्रको त्यो मोबाइलको सफ्टवेयर भन्छ नि, त्यो भित्रको जुन त्यो मोबाइलको जुन चाहिँ हार्डवेयर, त्यो छैन भने मोबाइल जतिसुकै कलर टिलिक्क टल्क्यो पनि यो मोबाइलको ब्याट्री चलेन भने काम लाग्दैन, यो जतिसुकै लाखै परेको आइफोन भए पनि। त्यस कारणले बाहिरको कभर मात्रै झिलिमिली भएर हुँदैन, भित्रको गुदी चाहिँ चेन्ज हुनु पर्यो भन्छ। त्यस कारणले यो धर्म पनि बाहिरको कभर धर्म मात्रै, बाहिरको रूप मात्रै फेरेर हिजोको रातो कपडा लगाए चाहिँ अहिले सेतो कपडा लगाएर खासै त्यसले बाहिर भित्री रूपमा यथार्थमा त्यसले खासै फरक पर्दैन भन्छ। सत्य चाहिँ के हुनु पर्यो भन्दा तपाईँको मनको परिवर्तन हुनु पर्यो। सत्य चाहिँ तपाईँको मन परिवर्तन भएर तपाईँको मन चाहिँ सत्यता हुनु पर्यो, तपाईँको मन चाहिँ एकदम कर्मवादी हुनु पर्यो, सत्यवादी हुनु पर्यो। अनि मात्रै तपाईँ धर्म परिवर्तन भयो भने मात्रै अनि फरक त्यसको अर्थ राख्छ भन्छ। त्यस कारणले अहिले समुदायमा धर्म होइन, तपाईँको कर्म चाहिँ परिवर्तन गर्न आवश्यकता छ भन्छ। अहिले हामी के गर्छौँ त, हामी चाहिँ धर्म रूपान्तरण, धर्म चाहिँ परिवर्तन गरे गरेछ, कर्म चाहिँ कहिले छोड्ने भने त्यसले झुट बोल्ने, कहिले छोड्ने होइन त्यसले त्यो मान्छेलाई ढाँट्ने, कहिले छोड्ने होइन त्यो मान्छेलाई लुट्ने, त्यसको त्यो कर्म जबसम्म उसले नत्यागेसम्म ऊ क्रिस्चियनै होस् कि बुद्धिस्ट होस् कि हिन्दू होस् कि जतिसुकै मन्दिर जाओस् चर्च जाओस्, मान्छे जस्तोको तस्तै, त्यो काम लागेन नि बाहिरको कभर मात्रै फेलेपछि होइन। त्यस कारणले चेन्ज हुनु, परिवर्तन हुनुपर्ने के हो त? परिवर्तन मान्छेको मन चाहिँ परिवर्तन हुनुपर्छ कि कर्म चाहिँ परिवर्तन आवश्यकता छ। त्यस कारणले धर्म रूपान्तरणको आवश्यकता परेन, कर्म चाहिँ रूपान्तरण गर्न सक्नु पर्यो। तपाईँले मान्छेलाई लुट्ने, ढाँट्ने, कुट्ने, फटा गर्ने, जाँड रक्सी, मद मदिरपान सेवन, चुरोट, बिडी, धुम्रपानहरू यस्तो चिज तपाईँले अनैतिक सम्बन्ध राख्छ भने त्यस्तो चिज चाहिँ त्याग दिनुहोस् बरु। त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। तपाईँ चर्चमै नगए पनि, तपाईँ गुम्बामै नगए पनि, तपाईँ चाहिँ मन्दिरमा नगए पनि तपाईँको उद्धार हुन्छ। तपाईँ त्यो कर्म नछोड्ने, तपाईँको नराम्रो कर्म चाहिँ गरिराख्ने, तपाईँ चाहिँ गुम्बा पनि जाने, मन्दिर मात्रै गएर पनि तपाईँको खासै त्यसले प्रभाव पार्दैन भन्छ जीवनमा। त्यस कारणले के हो रे, परिवर्तन के को हुनु पर्यो यहाँ? तपाईँको कर्ममा चाहिँ परिवर्तन हुनु, कर्ममा परिवर्तन आयो भने मात्रै तपाईँको धर्ममा पनि परिवर्तन आउँछ। कर्म चाहिँ सबैभन्दा ठुलो विषय हो भन्छ, कर्म नै सबैभन्दा श्रेष्ठ कुरो हो भन्छ। त्यस कारणले तपाईँले जस्तो कर्म गर्छ तपाईँले त्यस्तै फल प्राप्त हुन्छ भन्छ। त्यस कारणले हामीले अब त्यसो भए तपाईँको कर्मलाई परिवर्तन गर्ने त भन्ने कुरा आउँछ नि होइन। अब मैले त्यसो भए ल ठिक छ, म कर्मलाई परिवर्तन गर्नु पर्यो, म कर्म चाहिँ मैले सत्कर्म गर्नु पर्यो, अब मैले कसरी गर्न सकिन्छ त भन्ने कुरामा भगवान बुद्धले आफ्नो विषयलाई कसरी प्रस्तुत गर्नुभएको छ भन्दा, त्यसो भए तिम्रो जीवनलाई, जीवन त सबैले जिइरहेको छ, यहाँ विभिन्न तवरबाट जिइरहेको छ, विभिन्न लेभलबाट जिइरहेको छ। कोही अलिकति हुने खाने होला, कोही अलि हुने नखाने होला, कोही के होला, आफ्नो जीवन स्तरहरू छ। यो सबै तपाईँको कर्ममा नै भर पर्छ भन्छ। त्यसो भए तपाईँको जीवन जस्तो सुकै भए पनि अब मैले त्यो जीवनलाई, मैले कर्मलाई एकदम सत्कर्म भएर, मैले चाहिँ एकदम मेरो जीवनलाई, मानव जीवनलाई मैले सत् मानव भएर जिउनको लागि चाहिँ मैले के गर्दाखेरि चाहिँ म सत्य मानव हुन सक्छु त, मैले के गर्दा चाहिँ मेरो जीवन सार्थक बन्न सक्छ त, के कर्म गर्दा चाहिँ मैले आफ्नो जीवनलाई अर्थपूर्ण रूपमा मैले व्यतीत गर्न सक्छु त भन्ने कुरामा भगवान बुद्धले आफ्नो दर्शनलाई चाहिँ कसरी अगाडि बढ्नुभएको छ भन्दा चाहिँ भगवान बुद्धले योभन्दा 2500 वर्ष अगाडि, 2500 वर्ष अगाडि, जुन बेलामा जेसस क्राइस्टको पनि जन्म भएको थिएन है। अहिले हामीले क्रिस्चियनिटीको प्रतिपादक भन्छ नि होइन, क्रिश्चियन धर्मको प्रवर्तक जेसस क्राइस्ट, क्राइस्ट त बुद्धभन्दा 500 वर्षपछि जन्मेको। जुन बेलामा यो संसारमा बुद्धले जन्म लिएर पनि धर्म प्रवचन गरेर बौद्ध धर्मको स्थापित भएर उहाँ जानु भइसकेको थियो। अनि 500 वर्षपछि मात्रै क्राइस्ट आउनु भएर फेरि उहाँले सुरुवात गरेको क्रिस्चियनिटीको। अहिले त्यही कारणले तपाईँले क्रिस्चियनको सम्बत छ नि होइन, अहिले इसाई सम्बत कति मानेर छ अहिले? 2025 भने यो साली 2000 भनेको 2025 हो अहिले इसाई सम्बत, यो क्रिस्चियनको सम्बत। बुद्धको सम्बत थाहा छ कि छैन फेरि? कि थाहा अरे? आफ्नो देशको सम्बत चाहिँ बिर्सिने, विक्रम सम्बत त थाहा छ होला। विक्रम सम्बत कति हो?
2081 होइन, विक्रम सम्वत। त्यो विक्रम सम्वत भनेको कसको नामबाट राखेको? विक्रम आदित्य। कहाँको राजा थाहा छ त्यो? ल भन्नुहोस् त्यो कहाँको थियो? यहाँ यो मिस टिचरहरूलाई थाहा छ होला। ल भन्नुहोस् त, विक्रम आदित्य भन्ने कहाँको राजा? विक्रम सम्वत भनेको कहाँको थियो? योहरू पनि बुझिराख्नुहोस्, काममा छ। विक्रम सम्वत 2081 साल अहिले चलिरहेछ। इसाई सम्वत 2025 हैन चलिरहेछ। बुद्ध सम्वत कति हो? 2500, अब 68मा जान्छ हामी यसपालि। बुद्धको 25, इसाई कति? 2000 हैन। त्यस कारणले अब यो सम्बन्धले नै त्यहाँ प्रुभ गरेन बुद्ध अगाडि हो कि क्राइस्ट अगाडि हो भनेर, गरेन। कति वर्षको फरक छ त्यहाँ? 500 वर्षको अन्तर देखिन देखिन, देख्नुभयो कि भएन? हाम्रो बुद्धको चाहिँ 2568 भनेपछि त 2025, 2568 भनेपछि त 500, तपाईँको 500 600 को अन्तरालको फरक छ त्यहाँ, बिन त्यहीँ छुट्याइदिएको छ क्या हैन। यो त हामीले बुझ्नु पऱ्यो नि। अनि ज्ञान गुणको कुरामा कहिले पनि हामी नआउने, यहाँलाई तामाङ पाप थुङ्दैछ आएर थुङ्दैछ गेवारी पाउन्छ लाइन जराउँ थुङभरि चाबरी बिउन्छ। अन्त भने ओरङमा तामाङ यहाँ चाहिँ गोदै दिवे गोदै आएको चाहिँ यहाँ चाहिँ हात छ गोदोर बिच यहाँ थाहा दादो नि बुद्धलाई सम्झ थाहा नआरे। अनि अर्को अर्को सम्झ अर्को गोदो चाहिँ मिलान गोदो मला अर्कोको पनि बुझ्नुपर्छ कि हामी अर्कोको नबुझेसम्म हामी चलाक हुँदैन कि अरूको पनि थाहा हुनु पऱ्यो नि। तर त्योभन्दा कुरो पनि आफ्नो पनि थाहा चाहिँ राख्नु पऱ्यो कि आफ्नो धर्म पनि थाहा हुनु पऱ्यो। त्यही कारणले त्यही बुद्ध 2500 हो भने क्राइस्टको कति 2000। त्यस कारणले जुन बेलामा बुद्ध जन्मेर पनि 500 वर्षपछि मात्रै उहाँ आउनुभएको। त्यस कारणले अघि मैले यो कुराहरू किन भनेर भन्दा चाहिँ 2500 वर्ष अब कसरी हुन्छ हाम्रो जीवनलाई सार्थक बनाउने भन्ने विषयमा यो सन्दर्भ आएको। त्यस कारणले भगवान बुद्धको दर्शनमा चाहिँ अब त्यसो भए तिम्रो आफ्नो जीवन र यो जगत यो संसारलाई शान्ति पिस भन्छ नि हैन, अहिंसा। यो अब समाजमा जहिले पनि हत्या हिंसा लुटपाट झै झगडा भइरह्यो भने तपाईँ हामीलाई मजा लाग्छ? त्यो कुरा लाग्दैन नि। जहिले पनि काटमार झै झगडा लुटपाट यहाँ चाहिँ विभिन्न खालको त्यस्तो मात्रै भयो भने यो समाज राम्रो हुन्छ त? कसैको सुरक्षित हुँदैन नि। त्यसै कारणले मान्छे फेरि बिग्रियो भने त्यो हुन्छ। त्यस कारणले यो नहोस्, तिम्रो आफ्नो जीवन सार्थक भनेको एकदम महत्त्वपूर्ण जीवन बनाउनको लागि र आफ्नो समाज र समुदायमा शान्ति व्यवस्था गर्नको लागि, आफ्नो राष्ट्रमा शान्ति सुव्यवस्था गर्नको लागि र विश्वमा नै शान्तिको कामना गर्छ भने हे मनुवाहरू तिमीले यो पञ्चशीललाई पालना गर भनेर बुद्ध भगवानले 2500 वर्ष अगाडि यो पाँचवटा विषयलाई उहाँले प्रतिपादन गरेर हामी मानवले दिइराख्नु भएको थियो। पाँचवटा विधान, पाँचवटा विषय। त्यो पाँचवटा विषय चाहिँ के के हो त भन्दा चाहिँ नम्बर 1 मा पञ्चशीलमा, पञ्चशील भन्छ यसलाई, पञ्चशील, पञ्च भनेको पाँच, शील भनेको के हो त? शील चाहिँ खालि लामा भिक्षु भिक्षुनीहरूले मात्रै होइन, शील भनेको नियम भनेको नियम, कानुन, विधान भनेको अहिले शील भनेको। यो हाम्रो संविधान भन्छ नि, यो देशको शील हो यो। अहिले हाम्रो नेपालको संविधान भनेको छ नि, यो विधान भनेको चाहिँ नियम हो नि त, कानुन हो नि। योभन्दा माथिले कोही कसैले उल्लङ्घन गर्यो भने त्यसलाई कानुनी कारवाही हुन्छ भन्छ नि, हो त्यस्तै नै शील हुन्छ। लामाको पनि आफ्नो विधि विधान हुन्छ, लामा पनि आफ्नो नैतिकभन्दा ओभर भयो भने त्यसको पनि त्यसको औचित्य रहँदैन। त्यस कारण कुनै पनि विषयमा राजनेता पनि त्यही हो, जनताको मागभन्दा जनताको चाहिँ उसको चाहिँ जनताको जुन चाहिँ आवश्यकतामा चाहिँ उसले खेलावाडी गर्यो भने त्यो नेता त्यति टेक्दैन नि, त्यस्तै नै हो। त्यस कारणले कुनै पनि त्यसको विधि हुन्छ, विधान हुन्छ, त्यसको चाहिँ फर्मुला हुन्छ, सूत्र हुन्छ। त्यस कारणले बुद्धिज्ममा पनि यसको फर्मुला छ, शील छ। त्यस कारणले बुद्धले मानव जगतमा नै, संसारमा नै मानवतामा शान्ति ल्याउनु छ भने यो पञ्चशीलको तिमीले अनुसरण गर तिम्रो समुदायमा, तिम्रो जीवनमा। किन भन्दा जीवन जीवन जोडेर नै समुदाय बन्ने हो नि, व्यक्ति व्यक्ति जोडेर नै गाउँ बस्ती बन्ने हो, समुदाय बन्ने हो, अनि जनता जनता जोडेर नै राष्ट्र बन्ने हो, राष्ट्र राष्ट्र जोड्यो भने विश्व राष्ट्र बन्ने हो। अनि यो मानव जगत नै, विश्व नै एउटा यति साँच्चीकै तिमी शान्ति चाहन्छ भने तिमीले यो पञ्चशीलको चाहिँ पालन गर, पञ्चशीललाई जीवनमा अङ्गीकार गर भनेर 2500 वर्ष अगाडि भगवान बुद्धले मानव जगतको निमित्त पञ्चशीलको कुराहरूलाई हामी मानव जगतमा उहाँले प्रतिपादन गरिराख्नु भएको थियो। त्यस कारणले पञ्चशीलको नम्बर 1 मा के भन्नुभएको छ भगवान बुद्धले भने चाहिँ तिम्रो जीवनलाई सार्थक बनाउनु छ भने, जीवनलाई एकदम महत्त्वपूर्णमै बनाउनु छ भने र आफ्नो समाज र समुदाय र विश्वमा नै शान्ति चाहन्छ भने नम्बर 1 मा भगवान बुद्धले हत्या हिंसा भन्ने कर्म चाहिँ त्याग्ने गर भन्नुभएको थियो भगवान बुद्ध। हत्या हिंसा। अब हत्या हिंसा गऱ्यो भने यहाँ त भैँसीको मासु खानु पाउँदैन गुरु भोलिदेखि भन्ला फेरि, होइन? आफै कालगतिमा पनि मर्छ नि, होइन? हो, त्यस कारणले यस्तो हत्या हिंसा गर्ने काम चाहिँ तिम्रो जीवनले नगर। यदि हत्या हिंसा गरेर कसैको काटमार गरेर कसैको काटेर त्यसलाई चाहिँ भनौँ उसको जीवन बर्बाद गरेर तिम्रो जिन्दगी चलाउँछ भने त्यो जिन्दगी चाहिँ नरक जिन्दगी हो। त्यसरी चाहिँ नजिउ, त्यो जीवन तिम्रो लागि त्यो भलाइको जिन्दगी होइन भन्छ। त्यस कारणले नम्बर 1 मा के भन्नुभयो? हत्या हिंसा कर्म नगर भन्नुभएको थियो भगवान बुद्धले। अनि लामाको छेउमा 5वटा चाहिँ यसरी भनेको छ, देन्य सोक्चै मिजासिङ स्याङ्गी नोर्याङ लाङमिजा ठिकबे छोक्यो मिजेसिङ जुनगी छेक्याङ मिम क्युन्नी माङबो न्यादेनबे छाङनी योसो पङबर्जा भन्छ। यो लामाको छेउमा भनेको यो पञ्चशील 5वटा बुद्ध। नम्बर 1 मा के भन्यो? सोक्चै मिजा भन्यो। शोक भनेको हामीले आत्मा भन्छ नि, प्राण, शोक भन्छ हाम्रो, सोल भन्छ इङ्ग्लिसमा। हो, शोक चाहिँ मिजा, कुनै पनि जिउँदो प्राणीको हत्या नगर, जानी जानी बुझी बुझी त्यो हत्या हिंसा कर्म नगर भनेको नम्बर 1। यो जति पनि संसारमा अहिले युद्ध लडाइँ झगडा त्यस्तो खालको कुरा चाहिँ सबै यो हत्या हिंसाको कारणले आएको भन्छ। त्यस कारणले तिम्रो जीवनमा फेरि शान्ति चाहन्छ भने फेरि तिमी आफै युद्ध मात्रै चाहन्छ, लडाइँ मात्रै, मर्नै चाहन्छ, म गोली खान्छु भनेर चाहन्छ भने त्यो छुट्टै अर्को कुरो हो। फेरि यदि साँच्चीकै तिमी सभ्य मानव बन्ने चाहना हो भने, तिम्रो समुदायमा शान्ति चाहन्छ भने, देश राष्ट्र शान्ति चाहन्छ भने, विश्वमा नै शान्ति चाहन्छ भने नम्बर 1 मा, पहिलो नम्बरमा हत्या हिंसा गर्ने कर्म बन्द गर, त्याग भन्नुभएको थियो बुद्धले 5वटामा। किन भन्दा यो लडाइँ युद्ध झगडा भनेको सबै हत्याको माध्यमबाट आउँछ भन्छ।